Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlog. So हजुरलाई चाहिँ मेरो भ्लग्समा स्वागत छ। सो आज चाहिँ मेरो के भन्दाखेरि म हजुरलाई चाहिँ आज नयाँ अपडेट दिन गइरहेको छु। सो हजुरहरू बुल्गेरिया हुनुहुन्छ अथवा बुल्गेरिया आउँदै हुनुहुन्छ भने यो भ्लग्स अथवा इन्फर्मेसन भिडियो हजुरहरूकै लागि हो। सो आजको अपडेट के छ भन्दाखेरि, सो अब हजुरलाई चाहिँ थाहा छ कि थाहा छैन, तर अहिले चाहिँ नयाँ न्युज के छ भन्दाखेरि बुल्गेरियामा यहाँ चाहिँ अब फेरि इलेक्सन हुँदैछ। अब यही हप्ताभित्रमा नयाँ इलेक्सन हुँदैछ। पहिला पनि 3-4 महिना अगाडि इलेक्सन भएको थियो, त्यसपछि अहिले फेरि त्यो सरकार टिकेन क्या हो। अहिले फेरि नयाँ सरकार चुन्नको लागि, यहाँ बुल्गेरियामा नयाँ सरकार चुन्नको लागि चाहिँ अहिले फेरि नयाँ इलेक्सन हुँदैछ अब यही हप्ताभित्रमा 2-4 दिनमा। सो त्यसको लागि चाहिँ अब फेरि यहाँको मान्छेहरूले चाहिँ नयाँ इलेक्सन गराउन गइरहेको छन्। सो नयाँ इलेक्सन हुँदासाथ के के चेन्ज हुन्छ त, अब रुल्सहरू के के चेन्ज हुने हो, अनि त्यसपछि तपाईँको भिजामा के कतिको असर पर्ने हो, अनि त्यसपछि तपाईँको स्यालेरीमा के कतिको असर पर्ने हो, सबै चिजहरूको बारेमा चाहिँ मैले यही भिडियोमा हजुरहरूलाई चाहिँ भन्छु। सो के छ भन्दाखेरि अब नयाँ इलेक्सन भइसकेपछि तपाईँको अब 2-4 दिनमा नयाँ इलेक्सन भइसकेपछि तपाईँको अब यहाँ चेन्ज हुने भनेको चाहिँ अब तपाईँको स्यालेरीमा चेन्ज हुन्छ। सायद अब नयाँ गभर्मेन्ट आइसकेपछि स्यालेरी पनि बढ्छ होला। अनि त्यस तपाईँको कम्पनीहरू पनि चेन्ज गर्न मिल्छ होला, I hope. त्यस्तो त्यस्तो सिस्टमहरू आउँदैछ। अनि त्यसपछि तपाईँको भिजाहरूमा चाहिँ ढिलाइ नभइकन चाँडै नै हुन सक्छ। अनि त्यसपछि तपाईँको अरू चाहिँ के भन्छन्, कम्पनी चेन्ज बारेमा चाहिँ कम्पनीहरू पनि चेन्ज गर्न मिल्छ। अनि त्यसपछि तपाईँको अरू चाहिँ थुप्रै कुराहरू छ। सो हजुरले चाहिँ यिनी यिनी चिजहरू, यिनी यिनी कुराहरू चाहिँ बुझ्न एकदमै जरुरी छ। सो अब बुल्गेरियामा नै अब धेरै कुराहरू चेन्ज हुन्छ नयाँ गभर्मेन्ट साथ हुँदा। अब पहिलाको गभर्मेन्टले चाहिँ भनेअनुसार चाहिँ केही पनि नगरेको भएको हुनाले सायद अहिले चाहिँ फेरि नयाँ इलेक्सन गराउन गइरहेका छन् यहाँको मान्छेहरूले। अब 2-4 दिनमा चाहिँ अब इलेक्सन भएपछि तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। सो अरू चाहिँ के भन्न गइरहेको थिएँ भन्दाखेरि मैले अब नयाँ इलेक्सन हुँदासाथ अब यहाँको सरकारले चाहिँ अब यो देश अब कुन सरकारले चाहिँ अब यहाँको देश सम्हाल्ने हो, अनि त्यसपछि हाम्रो काम, अनि त्यसपछि हाम्रो स्यालेरीदेखि लिएर हाम्रो फ्युचरदेखि लिएर अब नयाँ सरकारमाथि अब डिपेन्ड गर्छ। अब जनताहरूले चाहिँ कुन सरकारलाई चुन्ने हुन्, कस्तो सरकारलाई चुन्ने हुन्, अब त्यही हो, 2-4 दिनपछि अब थाहा हुन्छ। अब इलेक्सन भइसकेपछि सबै, अब यो इलेक्सन भइसकेपछि अब यहाँको सबै चिज अब सरकारमाथि डिपेन्ड गर्छ, कतिको चाहिँ अब के हुने हो भनेर सबै चिज अब इलेक्सन भइसकेपछि हामीलाई थाहा हुन्छ। सो हजुरलाई चाहिँ मैले त्यही अपडेट गराउनको लागि चाहिँ यो भिडियो बनाएको हो। सो त्यही हो, अब होप हाम्रो सबै राम्रो होस्, नयाँ सरकार भइसकेपछि सबै चिज राम्रो होस्, स्यालेरीहरू पनि राम्रै होस्, सबैलाई मिनिमम स्यालेरी लगभग 900देखि लिएर 1000 युरो होस् होइन, सबैलाई राम्रो हुन्छ नि त। अनि त्यसपछि तपाईँको कम्पनी चेन्ज गर्न मिलोस्, अनि त्यसपछि तपाईँको सबै चिजको सुविधा होस्। सायद पहिलाको सरकारले चाहिँ अब उहाँले चाहिँ तोकेको सबै चिजहरू चाहिँ पुरा गर्न सक्नु भएन होला। त्यसैले चाहिँ अहिले फेरि यहाँका जनताहरूले चाहिँ नयाँ सरकार चुन्नको लागि फेरि इलेक्सन गराउन गइरहेको छन्। सो होप, आशा छ नयाँ सबै चिजहरू नयाँ हुनेछ, सबै चिजहरू राम्रो हुनेछ। सो अब हजुरले चाहिँ आउँदै हुनुहुन्छ भने अब तपाईँको चाहिँ अब इलेक्सनले गर्दा चाहिँ अलिकति भिसामा चाहिँ ढिलाइ हुन सक्छ होला सायद। अनि त्यसपछि यसको माध्यमबाट चाहिँ अब एजेन्टहरूलाई चाहिँ धेरै फाइदा हुन्छ है साथीहरू। सो अब उनीहरूले चाहिँ यसैको न्युमा चाहिँ अब सरकार अब नयाँ इलेक्सन हुँदैछ, अब स्यालेरी बढ्छ होला यताउति भन्न सक्छन्, तपाईँसँग धेरै पैसा माग्न सक्छन्, नदिनु होला होइन मेन त। अनि त्यसपछि तपाईँलाई चाहिँ अब त बुल्गेरियामा नयाँ सरकार हुन थालेको छ, स्यालेरी बढ्छ, कम्पनी चेन्ज गर्न मिल्छ यताउति सबै ललाइ फुलाइ गरेर हजुरहरूसँग चाहिँ थुप्रै पैसा चाहिँ माग्न सक्छन्। त्यो भ्रममा चाहिँ नपर्नु होला। अझै इलेक्सन भएको छैन, 2-4 दिनमा हुन्छ, अनि त्यसपछि बल्ल हुने हो सबै चिजहरू। त्यही पनि यसको न्युमा चाहिँ एजेन्टहरूले चाहिँ हजुरलाई चाहिँ लुट्न खोज्छन्। सतर्क रहनु होला, त्यही हो मेरो चाहिँ कुरा। के हो भन्दाखेरि हजुरहरू चाहिँ सतर्क रहनु होला। भिजा आउँछ, नआउने होइन, आउँछ भिजा।
अलिकति अलिकति सायद ढिलाइ हुनसक्छ। सो यही हो इन्फर्मेसन दिन हजुरलाई चाहिँ यहाँ आएको थियो म। अनि त्यसपछि त्यही हो, I hope हजुरहरू चाहिँ राम्रो हुनुहुन्छ होला, राम्ररी बस्नु होला। म पनि यहाँ चाहिँ राम्रै छु, स्वास्थ्य छु। धन्यवाद।